ल नवदुर्गा भवानी माईको परमेश्वर रक्षा गर। मेरी छोरीलाई नवदुर्गा भवानी माईको प्रसाद लाएर राम्रो होस्, सबै कुरा आँटे ताकेको बनोस्। नवदुर्गा भवानी माईले रक्षा गरून्। परमेश्वर नवदुर्गा भवानी माई अर्को साल पनि यसरी मेरा छोराहरू पनि आउन्, यसरी पुज्न पाऊँ। ल बा, दक्षिणा धेरै छैन, बाले 500 मात्रै दिएँ। ल्याउ ल्याउ खुट्टा ल्याउ, ल्याउ होइन खुट्टा ल्याउ मलाई। र यहाँ छोरीको भूमिकामा खेल्नुभयो। म एउटा छोरी मरेको मान्छे, मेरो एउटा छोरी एउटा छोरा हो। एउटी छोरी मेरो 6 वर्षको भएर मरेको हो। आज उहाँलाई मैले छोरी बनाएर टिको लगाइदिएँ, गोडा ढोगेँ। छोरीलाई दुःख त कहिल्यै नपर र मलाई घर पनि छ, अलिअलि खर्चको पनि मलाई कम छैन। तर यो दसैँ कोही पनि बच्चा आउँदैनन्, मेरो हातको टिको लाउँदैनन्, हामी आउन पाउँदैनौँ बुवा भनेर खबर गरिसके। छोराले उहीँ बोलाएको थियो मलाई। मैले जिन्दगीभरि लाएर बनाएको घर छोडेर जान मन लागेन।
के छ होला त्यो मनमा, बुझाउ त्यो मनलाई, धनलाई जीवन होइन दाजु, धन हो जीवनलाई।
हे गाउँघरतिर फुल्दै होला सयपत्र मखमली, गाउँघरतिर फुल्दै होला सयपत्र मखमली, बहिनी तिमलाई दाइको याद होला झलझली।
आमा तिमलाई सम्झिरहन्छिन् बरबर आँसु झार्दै, आमा तिमलाई सम्झिरहन्छिन् बरबर आँसु झार्दै, बाले मलाई टिका लगाइदे अमिलो मन पार्दै, फर्के चाँडै आउँदा घर रोइरहन्छिन् धार धार।
हे जति धेरै कुरा गर्यो उति दुखी भइनी, जति धेरै कुरा गर्यो उति दुखी भइनी, ड्युटी जाने बेला भयो फोन राखे है बहिनी।
हे समाचार हेर्छु देशको हालत त्यस्तो भछ, समाचार हेर्छु देशको हालत त्यस्तो भछ, श्रीमती र छोरछोरीको साह्रै न्यास्रो लाग्छ। यो दशैँमा मैना भने निष्ठुरीलाई दाइ तिमीले नभने।
दाइ परदेशमा, आफू यता एक्लै बा आमासँग। तर हाम्रो रियल लाइफमा पनि त्यस्तै नै छ कि हामी 8 भाइना होइन, र सबै दुईवटा दाइ एउटा भाइ विदेशमै, अनि दुईवटा दिदी पनि बाहिरै, घरमा चाहिँ कान्छो भाइ र म मात्रै हुन्छु अहिले होइन।
हजुर हजुर,
त्यो बोल्दैन अरू।
हाम्रो आफ्नै संस्कार
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट यति बेला यहाँहरूले सारङ्गी संसार युट्युब र स्पेस पकेट टेलिभिजन मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँहरू तमाम दर्शक श्रोतालाई फेरि पनि साङ्गीतिक कोसेलीको साथमा उपस्थित भएका छौँ। म कमल र हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। यति बेला संसारैभरि दसैँको माहौल छाएको छ, तर हाम्रो मन त्यति धेरै खुसी पनि छैन, यानि कि दसैँ आयो भनेर, किनकि हाम्रा कैयौँ दाजुभाइ कैयौँ दिदीबहिनीहरू आज पनि परदेशमा परदेशी जीवन बिताउन बाध्य हुनुहुन्छ। हो, आज त्यस्तै प्रसङ्गमा आज सारङ्गी संसारबाट एउटा मिठो प्रस्तुति यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। र म अरू बेला जस्तो धेरै बोल्दिनँ, म आज कस्तो कार्यक्रम प्रस्तुत हुँदैछ भन्ने कुराको जानकारी मात्र गराउन आएको छु। र यता अगाडिपट्टि बाउ छोरीको भूमिकामा खेम बुवा हुनुहुन्छ र रेखा बहिनी हुनुहुन्छ भने यता दाजुहरूको भूमिकामा दिलीप मानन्धर र सिद्धार्थ आले हुनुहुन्छ। र आज यस्तो गीत प्रस्तुत गर्दैछौँ जो गीत हामीले थाहा पाउँदादेखि नै सुन्दै आइरहेको गीत हो। अमर स्रष्टा सर्जक जो यो संसारमा नहुँदा पनि उहाँका सिर्जनाहरू, उहाँका कृतिहरू सधैँभरि सधैँभरि हामीले सुनिरहेका हुन्छौँ, हामी माझ गुन्जिरहेका हुन्छन्। अमर सर्जक स्वर्गीय लक्ष्मण रायमाझीज्यूको गीत रचनामा रहेको गीत यो दशैँमा म आइन भने भन्ने बोलको गीत रहेको छ भने पछिल्लो पटक अग्रज गायक, सङ्गीतकार, सर्जक, चलचित्र निर्देशक नारायण रायमाझीज्यू र शान्तिश्री परियारज्यूले आवाज भर्नु भएको गीत आजको प्रस्तुतिमा रहनेछ। यहाँहरू सम्पूर्णप्रति हार्दिक सम्मान, उच्च सम्मान व्यक्त गर्दै आजको प्रस्तुति अगाडि बढाउने अनुमति चाहन्छौँ, स्वीकार्नुहोला।
छोरी, मैले त कोटमा जमरा टिका लाएर आएँ नौदुर्गा भवानी माईको प्रसाद। आऊ तिमीलाई टिका लगाइदिन्छु है। तिम्रा दाईहरू यसपाला पनि आएनन्, छुट्टी पाएनन् होला सायद। ल नौदुर्गा भवानी माईको परमेश्वर रक्षा गर। मेरी छोरीलाई नौदुर्गा भवानी माईको प्रसाद लाएर राम्रो होस्, सबै कुरा आँटे ताकेको बनोस्। नौदुर्गा भवानी माईले रक्षा गरून्। परमेश्वर नौदुर्गा भवानी माई अर्को साल पनि यसरी मेरा छोराहरू पनि आउन्, यसरी पुज्न पाऊँ मेरो छोरीलाई। लौ छोरी जमरा लाऊ। लौ बा, दक्षिणा धेरै छैन, बाले 500 मात्रै दिएँ। ल्याउ ल्याउ खुट्टा ल्याउ, ल्याउ होइन खुट्टा ल्याउ, मलाई खुट्टा ल्याउ।
के छ होला त्यो मनमा, बुझाउ त्यो मनलाई, धनलाई जीवन होइन दाजु, धन हो जीवनलाई, धनलाई जीवन होइन दाजु, धन हो जीवनलाई। थालै भरिरहन्छ दाजु जमरा र टिका, थालै भरिरहन्छ दाजु जमरा र टिका, बा आमाले तिमीलाई सम्झे झर्छन् आँसु ढिका, फर्के चाँडो आउँदा दाजु घर, बुढी आमा रोइरहन्छ धार धार, फर्की चाँडो आउँदा दाजु घर, बुढी आमा रोइरहन्छ धार धार, बुढी आमा रोइरहन्छ धार धार।
यसपालि नि घर फर्की आउन लेख्या रहन्छ, यसपालि नि घर फर्की आउन लेख्या रहन्छ, बाउआमाको हातको टिका लाउन लेख्या रहन्छ। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभन,
रोटी पिङनी हालिसके लिङ्गे पिङनी हाले, बा आमाले तिमी आउने बाटो हेर्न थाले। फर्के चाँडो आउँदा जो घर, बुढी आमा रोइरहन्छन् धार धार। फर्के चाँडो आउँदा जो घर, बुढी आमा रोइरहन्छन् धार धार। फर्के चाँडो आउँदा जो घर, बुढी आमा रोइरहन्छन् धार धार। बुढी आमा रोइरहन्छन् धार धार।
सोध्छ मनले बाउआमालाई खुसी बनाउला, सोध्छ मनले बाउआमालाई खुसी बनाउला। मिल्यो भने अर्को दशैँसँगै मनाउला। यो दशैँमा आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। निष्ठुरीलाई दाइ तिमीले नभने।
सबै लौरे आइसके ओर अनि पर, सबै लौरे आइसके ओर अनि पर। दाजु हजुर नआउनाले सुन्ने हाम्रो घर। फर्के चाँडै आउँदा जो घर, बुढी आमा रोइरहन्छन् धार धार। फर्के चाँडै आउँदा जो घर, बुढी आमा रोइरहन्छन् धार धार। फर्के चाँडै आउँदा जो घर, बुढी आमा रोइरहन्छन् धार धार। बुढी आमा रोइरहन्छन् धार धार।
हे सुन्दाखेरि आमारोको सुक्क सुक्क स्वर, सुन्दाखेरि आमारोको सुक्क सुक्क स्वर। घर आउने मन मलाई पनि नभएको कहाँ हो र। यो दशैँमा आइन भने निष्ठुरीले दाइ तिमीले नभने। यो दशैँमा आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। निष्ठुरीलाई दाइ तिमीले नभने।
आमा तिमलाई सम्झिरहन्छिन् बरबर आँसु झार्दै, आमा तिमलाई सम्झिरहन्छिन् बरबर आँसु झार्दै। बाले मलाई टिका लगाइदे अमिलो मन पार्दै। फर्के चाँडै आउँदा जो घर, रोइरहन्छिन् धार धार। फर्के चाँडै आउँदा जो घर, बुढी आमा रोइरहन्छिन् धार धार। फर्के चाँडै आउँदा जो घर, बुढी आमा रोइरहन्छिन् धार धार। बुढी आमा रोइरहन्छिन् धार धार।
हे गाउँघरतिर फुल्दै होला सयपत्र मखमली, गाउँघरतिर फुल्दै होला सयपत्र मखमली। बहिनी तिमलाई दाइको याद होला झलझली। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने।
रङ्गी चङ्गी फुल फुल्छन् जान्छन् बोटमै सुकी, रङ्गी चङ्गी फुल फुल्छन् जान्छन् बोटमै सुकी। भाकी एउटी बहिनीलाई नि पार्छौ सधैँ दुखी, फर्की चाँडै आउँदा जो घर बुढी आमा रोइरहन्छन् धार धार। फर्की चाँडै आउँदा जो घर बुढी आमा रोइरहन्छन् धार धार। फर्की चाँडै आउँदा जो घर बुढी आमा रोइरहन्छन् धार धार। बुढी आमा रोइरहन्छन् धार धार।
हे बाबा पनि बुढा भए फुल्दै गए केश, बाबा पनि बुढा भए फुल्दै गए केश। क्यार्नु बहिनी मान्नु पर्छ अर्कैको आदेश। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने, निष्ठुरीलाई दाइ तिमीले नभने।
चाडबाड आछ बस्या हौला मनमा पीडा भोगी, चाडबाड आछ बस्या हौला मनमा पीडा भोगी। तिम्रै पिरले बाबा आमा बन्दै गएछन् रोगी, फर्की चाँडै आउँदा जो घर बुढी आमा रोइरहन्छन् धार धार। फर्की चाँडै आउँदा जो घर बुढी आमा रोइरहन्छन् धार धार। फर्की चाँडै आउँदा जो घर बुढी आमा रोइरहन्छन् धार धार। बुढी आमा रोइरहन्छन् धार धार।
हे सिमानाको लडाइँ थियो ठुलो द्वन्द्व भयो, सिमानाको लडाइँ थियो ठुलो द्वन्द्व भयो। त्यही लडाइँमा पल्टनको साथीको ज्यान गयो। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। निष्ठुरीलाई दाइ तिमीले नभने।
त्यसै आमा तिमीलाई सम्झी कति रुन्छिन् रुन्छिन्, त्यसै आमा तिमीलाई सम्झी कति रुन्छिन् रुन्छिन्।
छ मलाई बाउआमालाई कति भाछ पीडा, थाहा छ मलाई बाउआमालाई कति भाछ पीडा। तिहारसम्म आउँछु बहिनी मिल्यो भने बिदा। यो दशैँमा म गइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। निष्ठुरीलाई दाइ तिमीले नभने।
एउटा भएको दाजु पनि सधैँ टाढा टाढा, एउटा भएको दाजु पनि सधैँ टाढा टाढा, रुवाउनलाई नआए हुन्थ्यो बरु चाँडा बाडा। भरे आउँदा जो घर बुढी आमा रोइरहन्छन् धार धार। फर्के चाँडै आउँदा जो घर बुढी आमा रोइरहन्छन् धार धार। फर्के चाँडै आउँदा जो घर बुढी आमा रोइरहन्छन् धार धार। बुढी आमा रोइरहन्छन् धार धार।
हे साथी भाइले लडाइँ चल्दा जागिर छोडम भन्छ। साथी भाइले लडाइँ चल्दा जागिर छोडम भन्छ। मलाई मेरो चुइने घरको छानो फेर्न मन छ। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। निष्ठुरीलाई दाइ तिमीले नभने।
एउटा छोरा पठाउँथेनन् परदेशमा बाउले, एउटा छोरा पठाउँथेनन् परदेशमा बाउले, साँझ बिहान थर्का भगाउँभरिका साउले। फर्के चाँडै आउँदा जो घर बुढी आमा रोइरहन्छन् धार धार। फर्के चाँडै आउँदा जो घर बुढी आमा रोइरहन्छन् धार धार। फर्के चाँडै आउँदा जो घर बुढी आमा रोइरहन्छन् धार धार। बुढी आमा रोइरहन्छन् धार धार।
हे थाहा छ बाउलाई गाउँघरकाले कति हेप्छन् भनी। थाहा छ बाउलाई गाउँघरकाले कति हेप्छन् भनी। बाबाको शिर उठाउनलाई परदेश आएको मनी। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। निष्ठुरीलाई दाइ तिमीले नभने।
परिवारको खुसीको लागि तिमीले जागिर खायौ, परिवारको
हे जति धेरै कुरा गर्यो उति दुखी भइनी, जति धेरै कुरा गर्यो उति दुखी भइनी। ड्युटी जाने बेला भयो फोन राखे है बहिनी। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने।
फर्के चाँडै आउँदा जुगार बुढी आमा रोइरहन्छन् धार धार।
यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने, निष्ठुरीलाई दाइ तिमीले नभने।
हे के के कुरा भयो साथी तिम्रो घरतिर, के के कुरा भयो साथी तिम्रो घरतिर। मेरो घरमा फोन लागेन लाछ साह्रै पिरा। यो दशैँमा माइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा माइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा माइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। निष्ठुरीलाई दाइ तिमीले नभने।
हे भने जस्तो परदेशीलाई कहिले कहाँ हुन्छ, भने जस्तो परदेशीलाई कहिले कहाँ हुन्छ। घरतिरको कुरा सुन्यो मन मात्रै रुन्छ। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने, निष्ठुरीलाई दाइ तिमीले नभने।
हे समाचार हेर्छु देशको हालत त्यस्तो भएछ। समाचार हेर्छु देशको हालत त्यस्तो भएछ। श्रीमती र छोरछोरीको साह्रै न्यास्रो लाग्छ। यो दशैँमा माइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा माइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा माइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। निष्ठुरीलाई दाइ तिमीले नभने।
हे देश बनाउने युवामाथि गोली बारुद चल्यो, देश बनाउने युवामाथि गोली बारुद चल्यो। इतिहास बोकेको त्यो सिंह दरबार झल्यो। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने, निष्ठुरीलाई दाइ तिमीले नभने।
हे आफ्नै देशमा दाजुभाइको लडाइँ चलिरहेछ।
आफ्नै देशमा दाजुभाइको लडाइँ चलिरहेछ, यता हामी परदेशीको मन जलिरहेछ। यो दशैँमा मैना भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा मैना भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा मैना भने निष्ठुरीलाई दाइ तिमीले नभने। निष्ठुरीलाई दाइ तिमीले नभने।
हे कति आमा रोएका छन् छोरा ढल्दाखेरि, कति आमा रोएका छन् छोरा ढल्दाखेरि, हाम्रो पनि त्यही हाल त हो युद्ध चल्दाखेरि। यो दशैँमा आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। निष्ठुरीलाई दाइ तिमीले नभने।
हे युद्ध चल्दा गोली नाच्दै आउँछ शिरमाथि, युद्ध चल्दा गोली नाच्दै आउँछ शिरमाथि। अरूकोलाई मर्नु भन्दा नेपाल फर्किम साथी। यो दशैँमा मैना भने निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा मैना भने
निष्ठुरीलाई दाइ तिमीले नभने। यो दशैँमा आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने। निष्ठुरीलाई दाइ तिमीले नभने। निष्ठुरीलाई दाइ तिमीले नभने। निष्ठुरीलाई दाइ तिमीले नभने। निष्ठुरीलाई दाइ तिमीले नभने।
हजुर, पक्कै पनि यो गीत साँच्चीकै हामी नेपालीहरूको यथार्थ भोगाइसँग मिल्दोजुल्दो, तमाम तमाम नेपालीहरूको घर घरको कथालाई आज यो गीत मार्फत उजागर गरिएको छ। आज रेखा पोखरेल बहिनीले पनि असाध्यै एउटा बहिनीको भूमिकामा निकै मिठो, निकै मार्मिक शब्दहरूद्वारा यो गीत प्रस्तुत गरिनु भएको छ भने यतापट्टि दुईजना कलाकार दिलीप मानन्धर र सिद्धार्थ आलेले पनि असाध्यै राम्रो ढङ्गबाट आजको प्रस्तुति प्रस्तुत गर्नुभएको छ। बहिनी, आज यो गीत गाउँदै गर्दा के सम्झिनुभयो हजुरले आज?
सर्वप्रथम त सबैजनालाई नमस्ते। के भन्नु, हाम्रो अब गीतमा मात्रै सीमित भयो यी कुराहरू होइन। दाई परदेशमा, आफू यता एक्लै बाआमासँग, तर हाम्रो रियल लाइफमा पनि त्यस्तै नै छ कि हामी 8 भाइना होइन, र सबै दुईवटा दाई एउटा भाइ विदेशमै, अनि दुईवटा दिदी पनि बाहिरै, घरमा चाहिँ कान्छो भाइ र म मात्रै हुन्छौँ अहिले होइन।
हजुर हजुर।
त्यो बोल्दैन अरू।
बहिनी, पक्कै मैले भनिहालेँ, हामीले काल्पनिक गीत गराउन खोज्दा पनि ठ्याक्कै वास्तविक जीवनसँग मेल खाने गर्दछ। बहिनी अलिकति भावुक हुनुभएको छ।
एकदम धेरै दुःख लाग्यो गीत गाउँदा चाहिँ। अनि यस गीतका सम्पूर्ण सर्जकहरूलाई यहीँदेखि नै सम्मान व्यक्त गर्दै नमस्कार पनि भन्न चाहन्छु। र नारायण रायमाझी सर गुरु, हाम्रो अग्रज कलाकार सर्जक, उहाँको गीत गुनगुनाउने ठुलो रहर थियो। आज यहाँ गाउन पनि पाएँ, लाइभ दोहोरीमा गाउने मौका मिल्यो होइन, अनुमति पनि दिनुभयो उहाँले, एकदम धेरै खुसी लाग्यो। सायद उहाँले पनि हेर्नुहुन्छ होला जहाँसम्म लाग्छ।
एकदम धेरै सम्मान व्यक्त गर्न चाहन्छु हजुरप्रति। सधैँभरि यस्तै सम्मान रहनेछ। भर्खर म यो क्षेत्रमा भर्खरै पाइला टेक्दैछु, हजुरहरूबाट नै प्रेरित भएर यहाँसम्म आएको हो र दर्शकहरूको मायाले यहाँसम्म आएको हो। एकदम धेरै भावुक भएँ यो गीत गाउँदाखेरि, त्यसको लागि सरी।
पक्कै पनि हामीले पछिल्लो समय धेरै समस्याहरू झेल्दै गर्दाखेरि हामीले पुरानो गीतहरूका सर्जकहरूलाई सम्भव भएसम्म हामीले उहाँहरूसँग अनुमति लिएरै गाउने गरेका छौँ, किनकि हामीले नसोधिकन गाएर भोलि समस्या झेल्नुभन्दा एकचोटि सोद्धाखेरि असाध्यै सहज हुने गर्दछ। त्यसैले अग्रज गायक नारायण रायमाझीज्यूप्रति उच्च सम्मान छ। यहाँले हाम्रो एकै वचनलाई स्वीकार गरेर प्रस्तुत गर्नुभयो हुन्छ भनेर हामीलाई जुन अनुमति प्रदान गर्नुभयो र स्वर्गीय लक्ष्मण रायमाझीज्यूप्रति पनि हाम्रो सदैव उच्च सम्मान छ। र आज यता हाम्रो दुईजना ठेटोहरू भाइहरू असाध्यै न्याय दिएर गाउनुहुन्छ दुवैजनाले। दिलीप भाइ, आज यो गीत प्रस्तुत गर्दै गर्दा कस्तो अनुभूति गर्नुभयो?
धेरै धेरै धन्यवाद दाई, यो अवसरको लागि, विशेष अवसरको लागि। खासमा गीत हरेक परिवारको प्रत्येक सदस्यहरू एकजना दुईजना हामी परदेशमै छौँ। हामी आज त्यही विषयवस्तुमा गायौँ। सबैलाई सायद लाग्छ छुन्छ होला जस्तो लाग्छ हाम्रो विषयवस्तुले, तपाईँहरूले बनाउनु भएको विषयवस्तुले, हामीले गाएको गीतले। कोसिस गरेका छौँ, राम्रो गाउने कोसिस गरेका छौँ। अझै मजाले न्याय दिन सक्यौँ सकेनौँ, यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। विशेष गरी यो मिठो गीत, दसैँ गीत गाउनको लागि अनुमति दिनुहुने हाम्रो नारायण रायमाझी सरलाई पनि धेरै धेरै यहीँबाट सम्मान व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
हजुर, हामीले समय त धेरै बितिसकेको छ, तैपनि आज फेरि सिद्धार्थ आले भाइ पनि हामीसँगै हुनुहुन्छ। आज दिलीप मानन्धरको एउटा एकदमै घनिष्ठ साथीको भूमिकामा रहनुभएको थियो र असाध्यै मिठा मार्मिक शब्दहरू यहाँले व्यक्त गर्नुभएको छ। देशप्रतिको अवस्थालाई पनि अलिकति थोरै जानकारीमूलक ढङ्गबाट प्रस्तुत गर्नुभएको छ। आज कस्तो फिल गर्नुभयो सिद्धार्थ भाइ हजुरले?
धन्यवाद छ दाइ, बिचैमा यसो जोडिए पनि हाम्रो दर्शकज्यूहरू जति पनि अहिलेसम्म हामीलाई हेरेर सुनेर बस्नुहुने सबैजनालाई सम्मान छ र यो गीतको सर्जक स्रष्टाज्यूहरूको बारेमा सबैजनाले भनिसक्नु भएको छ। मेरो पनि एकमुष्टमा सम्मान छ। गीतलाई कतिको न्याय दिएर गाउन सकियो सकिएन यहाँहरूले पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ। देशको यस्तो अवस्थामा साथीको घरमा आफू दसैँको बेलामा उस्तै परे देशमा दसैँ चलिरहेछ, टिका चलिरहेछ भने हाम्रो उतातिर ड्युटी चलिरहेको हुनसक्छ, युद्ध चलिरहेको हुनसक्छ। त्यस्तो अवस्थामा आफ्नो त झन् घरमा फोनै नलागेको अवस्था छ होइन। साथीको अवस्था देखेर आफै भावुक छु, त्यही माथि फेरि आफ्नो घर परिवारको पनि याद आएको छ, त्यही माथि घर परिवार सँगसँगै आफ्नो देशको पनि याद आएको छ। देशमा आफ्नो साथीभाइ, आफ्नो दाजुभाइको लडाइँ चलिरहेको छ। परदेशमा बसेर त्यो देखिरहँदाखेरि त पक्कै पनि परदेशको लागि, परदेशको ठाउँमा अरूको लागि ज्यान जान सक्छ कुनै बेला, तर आफ्नै देशमा साथीहरूको अवस्था, दाजुभाइको अवस्था त्यस्तो देख्दाखेरि हामी त एउटा काल्पनिक पात्र मात्र हौँ। पक्कै पनि परदेशमा हुनुहुने हाम्रो जति पनि सेनामा अथवा विभिन्न जागिरमा जोडिनुहुने हाम्रो परदेशी दाजुभाइलाई त झन् पक्कै पनि मन पोल्छ होला जस्तो लाग्छ। यो एउटा साथीको भूमिकामा रहेर आफ्नो देशको समसामयिक अवस्थालाई चित्रण गर्दै यसरी गीत गायौँ, के कस्तो लाग्छ सबैजनाले माया गरिदिनु होला। धन्यवाद।
र हामी अन्तमा समग्रमा आजको यो कार्यक्रममा बुवाको भूमिकामा हुनुहुन्थ्यो, जसलाई हामीले धेरै नेपाली मौलिक गीतहरूमा, नेपाली गीतहरूको छायाङ्कनमा पनि हामीले धेरै ठाउँमा बुवाको भूमिकामा देख्छौँ र आज पनि सारङ्गी संसारको यो भागमा बुवाको भूमिका निर्वाह गर्नुभएको थियो। खेम नेपाली बुवा हुनुहुन्छ, उहाँको पनि हामी छोटो प्रतिक्रिया लिन्छौँ।
नमस्कार। यो सारङ्गी संसार भनेको मेरो आफ्नो घर, आफ्नो भित्रको घर पर्छ र यी दुईटा बाबुहरू मेरा बच्चाहरू हुन्। यिनीहरू जहाँ आनन्दनगरमा बस्थे, यिनीहरू सानै थिए, त्यहाँ माथि हाम्रो अफिस थियो, त्यहाँ यी फुच्चेहरू हुँदादेखि चिनेको। आज यति प्रगति, यति राम्रो, यति विश्वमा चाहिँ सारङ्गी संसारले नहेर्ने कोही छैन। र यहाँ छोरीको भूमिकामा खेल्नुभयो।
म एउटा छोरी मरेको मान्छे, मेरो एउटा छोरी एउटा छोरा हो। एउटी छोरी मेरो 6 वर्षको भएर मरेको हो। आज उहाँलाई मैले छोरी बनाएर टिको लगाइदिएँ, गोडा ढोगेँ। छोरीलाई दुःख त कहिल्यै नपरोस्, यति कहिले केही पर्छ भने मलाई फोन गर्नु, म सधैँ छोरी मान्ने छु। र मेरा 5 जना युकेमा बस्छन्, ठुली नातिनी अस्ट्रेलिया बस्छे, कान्छी दुबईमा पढ्दैछ र मलाई घर पनि छ, अलिअलि खर्चको पनि मलाई कम छैन। तर यो दसैँ कोही पनि बच्चा आउँदैनन्, मेरो हातको टिको लाउँदैनन्, हामी आउन पाउँदैनौँ बुवा भनेर खबर गरिसके। छोराले उहीँ बोलाएको थियो मलाई, मैले जिन्दगीभरि लाएर बनाएको घर छोडेर जान मन लागेन। मेरो घर स्याङ्जा हो, यहाँ चाबेलमा पनि छ। यसरी कुनै बच्चाहरूले पनि बाबुआमालाई नरुवाउनु होला। पैसा नै ठुलो, विदेशै ठुलो होइन, हामीले यहाँ बसेर पनि केही गर्न सक्छौँ भन्दै यो गीतलाई एकदम सबैले हेरिदिनु होला, मन पराइदिनु होला। र नारायण रायमाझी र दुर्गा रायमाझी भनेको म लोकदोहोरी प्रतिष्ठानको आजीवन सदस्य, उहाँहरू लोकदोहोरी प्रतिष्ठानको बाउ हो। उहाँहरू उमेरले भाइ भए पनि हामीले चाहिँ लोकदोहोरी प्रतिष्ठानको अभिभावक भनेर मान्छौँ र उहाँले आफ्नो गीत गिदाउने स्वीकृति दिनुभयो। नारायण भाइलाई पनि धेरै धेरै धन्यवाद भन्दै सबैलाई नमस्कार।
पक्कै पनि यो आँसु त्यसै झरेको होइन, यो एउटा पीडा छचल्किएको हो। हामी हजारौँ हजार लाखौँ नेपालीको घरमा यस्तै छ अवस्था। यो विषयमा मैले भन्नुभन्दा पनि आजको गीतले भनिसकेको छ र हामी कार्यक्रमको अन्तिममा छौँ। आजको यो विशेष भागमा हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्ण वाद्यवादक कलाकार, यसै गरी हामीलाई सधैँभरि हाम्रो साथमा रहेर सपोर्ट गर्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत सबैलाई फेरि पनि एकचोटि हृदयदेखि हार्दिक हार्दिक धन्यवाद दिँदै आजको यो भागबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको ताल
हृदयको तार,
हाम्रो आफ्नै संस्कार,